आउँदै गरेको यो फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर नेपाली सेना यो सर्लाही जिल्लामा अस्ति एक महिना अगाडिदेखि माघ 21 गतेबाट परिचालन भइसकेको छ। यसको लागि हामीले विभिन्न जिल्लाका विभिन्न स्थानहरूमा हाम्रो कम्पनी अपरेटिङ बेस र प्लाटुन अपरेटिङ बेस स्थापना गरी संयुक्त रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग संयुक्त रूपमा पेट्रोलिङ गर्ने, चेकपोइन्टहरू स्थापना गर्ने र एकीकृत सुरक्षा योजना अनुसार विभिन्न कारबाहीहरू सञ्चालन गर्ने काम भइरहेछ र आउँदो निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न गर्न संयुक्त रूपमा र नेपाली सेना चाहिँ नि विभिन्न कारबाहीहरू सञ्चालन गरी जनतालाई आफ्नो मताधिकार ढुक्क भएर मतदान गर्ने वातावरण सृजना गर्नमा लागि परेको छ। अहिले अब हाम्रो चाहिँ नि सर्लाही क्षेत्र नम्बर 4 लगायत अन्य निर्वाचन क्षेत्रहरूमा पनि अब यो विगतको उसमा पनि विभिन्न घटनाहरू घटेको र अहिले हाम्रो चाहिँ नि जिल्ला सुरक्षा समितिबाट समेत यो 312 मतदान स्थलमध्ये 158वटा मतदान स्थल अति संवेदनशील मतदान स्थलको रूपमा रहेको यस जिल्लामा शान्ति सुरक्षालाई मजबुत बनाउनको लागि नेपाली सेना र यो यस गणमा तैनात श्री कालीध्वज गणबाट विशेष कारबाहीहरू सञ्चालन भइरहेछ। यसको लागि चाहिँ नि हाम्रो यहाँ गणमा अहिले HMLTV high mobility light tactical vehicle भन्छ, यसको चाहिँ नि विभिन्न रुट हुँदै हामी चाहिँ नि परिक्रमा गऱ्यौँ सर्लाही जिल्लालाई। बम डिस्पोजल टिम हामीले ठाउँ ठाउँमा तैनात गरेका छौँ र हाम्रो यस सर्लाही जिल्लालाई नै भनेर हाम्रो माथिल्लो हेडक्वार्टरबाट पनि थप फौजहरू प्राप्त भएको अवस्था छ। यसले गरेर जिल्लामा शान्ति सुरक्षाको विषयलाई लिएर कुनै चिन्ता गर्नुपर्ने अवस्था छैन।